नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक प्रश्न जसको जवाफ न समयले दिन सक्यो न यो संसारले। एउटा यस्तो प्रश्न जुन सबैभित्र दबेको छ, तर सायदै कसैले त्यसको उत्तर खोज्ने प्रयास गरेको होला। र त्यो प्रश्न हो, म को हुँ? के म त्यो नाम हुँ जुन कसैले मलाई दिएको हो, वा त्यो काम जुन समाजले मलाई सुम्प्यो? के म यो शरीर हुँ जुन हरेक दिन काम गर्छ, वा त्यो मन जुन हरपल बदलिन्छ? यदि मबाटै सबै खोसियो भने नाम, काम, पहिचान, उपलब्धि, शरीर, तब अन्त्यमा जो म बच्छु के म त्यही हुँ, वा म केवल एउटा अनुभव हुँ? अन्तत म को हुँ? यो प्रश्न सोच्नका लागि मात्रै होइन, यो प्रश्न त जाग्नुका लागि हो र यसको जवाब सायद तपाईभित्र लुकेको छ। त्यसैले तयार हुनुहोस् आफूसँग भेट्न, तयार हुनुहोस् त्यो अनुभवका लागि जहाँ कुनै प्रश्न छैन। तर एउटा सत्य गुन्जिन्छ र त्यो गुन्जन हो अहम ब्रह्मास्मि, भ्रमबाट ब्रह्मसम्म। आजभन्दा हजारौँ वर्ष पहिले जब न विज्ञान थियो न प्रविधि, तब हाम्रा ऋषिमुनिहरू एकान्तमा बसेर ध्यान र आत्माको गहिराईमा डुब्थे। त्यहाँ उनीहरूले त्यो परम सत्यको अनुभव गरे जसलाई कुनै तर्कले होइन, केवल अनुभूतिले मात्रै छुन सक्छ। र जब उनीहरूले त्यो अनुभवलाई शब्दमा पिरोए, तब जन्म भयो ती ग्रन्थहरूको जसलाई आज हामी वेद र उपनिषदको नामले चिन्छौँ। फेरि समयसँगै फरक फरक आचार्य र दार्शनिकहरूले यिनै उपनिषदहरूलाई आधार बनाएर आफ्नो तरिकाले वेदान्तको व्याख्या गरे। हेर्नुहोस्, वेद र वेदान्त एउटै कुरा होइनन्। वास्तवमा वेदको अन्तिम सारलाई नै वेदान्त वा उपनिषद भनिन्छ र यिनै उपनिषदहरूलाई आधार बनाएर लगभग 1200 वर्ष पहिले अर्थात् 8औं शताब्दीमा श्री आदि शङ्कराचार्यले यी उपनिषदहरूको व्याख्या गर्दै एउटा स्पष्ट, गहिरो र सङ्गठित दर्शन प्रस्तुत गरे। अर्थात् यो एउटा उत्कृष्ट र परिष्कृत आध्यात्मिक दर्शन हो जसले आजका ठुला ठुला आधुनिक दार्शनिकहरूलाई पनि सोच्न बाध्य बनाउँछ। यो केवल एउटा दर्शन मात्रै होइन, बरु यो मानव चेतनाको खोजको चरम बिन्दु हो र जसको नाम हो अद्वैत वेदान्त। अद्वैतको अर्थ हुन्छ द्वैत होइन, अर्थात् जहाँ दुई वा भिन्नता छैन, सबै कुरा एउटै वास्तविकता हो। जहाँ अन्य वेदान्तले आत्मा र परमात्मा दुई अलग अस्तित्व हुन् भन्छन्, त्यही अद्वैत वेदान्त भन्छ कि आत्मा र परमात्मा अलग होइनन्, बरु एउटै हुन् र सबै कुरा एउटै चेतना हो। वास्तवमा अद्वैत वेदान्त एउटा विशाल ज्ञानको सागर हो, तर यदि हामी यसको जडमा गयौँ भने हामी पाउँछौँ कि यो सम्पूर्ण दर्शन तीन मुख्य स्तम्भमा आधारित छ: ब्रह्म, माया र चेतना। वेदान्तका अनुसार यी तीन तत्त्व नै ती मूल आधार हुन् जसले हाम्रो अस्तित्वलाई परिभाषित गर्छन्। यही नै तय गर्छन् कि हामी को हौँ, यो संसार के हो र हामी यसमा कहाँ छौँ। र यस भिडियोमा हामी यी गहिराईहरूलाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ र हामी तपाईँ र म भित्र उठ्ने ती सबै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। जस्तै हामी वेदान्तको यो विशाल ज्ञानको सागरको गहिराईमा डुब्छौँ, तब यो वेदान्तले हामीलाई सर्वप्रथम आफैसँग भेट गराउँछ। यो ज्ञानको यात्राको पहिलो सिँढीमा हामी एउटा यस्तो वाक्य पाउँछौँ जुन केवल एक लाइन होइन, बरु एउटा पूर्ण दर्शन हो। त्यो हो अहम ब्रह्मास्मि। सायद तपाईँले यो पहिलो पनि कतै सुन्नुभएको होला, तर के तपाईँले यसको गहिराई कहिले महसुस गर्नुभएको छ? के तपाईँले सोच्नुभएको छ कि यो एक वाक्यमा यस्तो के लुकेको छ जुन हजारौँ वर्षदेखि बदलिएको छैन? अहम ब्रह्मास्मिको अर्थ हो म नै ब्रह्म हुँ। यो कुरा सुन्नमा जति सामान्य लाग्छ त्यति नै गहिराई यसमा लुकेको छ। म नै ब्रह्म हुँ मा मको अर्थ तपाईँको नाम, शरीर, जाति, मन वा कुनै अभिमान वा अहङ्कारबाट होइन। यहाँ जो मको अर्थ छ त्यो तपाईँको वास्तविक पहिचान हो, जो यी सबैबाट पर छ, जो न जन्म लिन्छ न मर्छ। र ब्रह्मको अर्थ हो त्यो निराकार, निर्गुण, अनन्त चेतना, अर्थात् त्यो पूर्ण चेतना जो कुनै रूप वा धर्मले बाँधिएको छैन, जसलाई न पूजामा बाँध्न सकिन्छ न शब्दमा समेट्न सकिन्छ। जब सारा संसारले भन्छ कि आत्मा र परमात्मा अलग हुन् र हामी केवल परमात्माको एउटा सानो झलक हौँ, त्यही अद्वैत वेदान्त भन्छ कि तपाईँ नै त्यो सत्य हो, त्यो शक्ति हो जसलाई तपाईँ कतै अरूतिर खोजिरहनु भएको छ। अर्थात् तपाईँ आफै नै त्यो परम सत्ता हो। र अद्वैतको अर्थ नै यही हो कि यहाँ कुनै दुई अलग तत्त्व छैनन्, एउटै तत्त्व छ र एउटै सत्य छ, र त्यो हो तपाईँ आफै। र यही हो अहम ब्रह्मास्मि। र यहीँबाट सबैभित्र कतै न कतै एउटा प्रश्न उठ्छ कि जब म भन्छु कि म नै ब्रह्म हुँ, त के साँच्चै म त्यो परम सत्ता बराबर छु? के मेरो सत्ता साँच्चै ब्रह्म हो? यसको सिधा जवाफ हो, हो। तर कसरी? हेर्नुहोस्, आत्मा र ब्रह्ममा कुनै भेद छैन। हामी सबैले यो त सुनेको छौँ कि आत्मा अमर छ, तर आत्मा केवल अमर छैन, त्यो आफै नै ब्रह्म हो। अब यसलाई ध्यान दिएर बुझ्नुहोस्। आत्मा कुनै चिज होइन जुन हाम्रो शरीरभित्र कतै लुकेको छ। आत्मा नै चेतना हो। त्यो चेतना जो सबै देखिरहेको छ, जो सबै अनुभव गरिरहेको छ, तर जो आफै कहिल्यै अनुभवको वस्तु बन्दैन। त्यो केवल एउटा पर्यवेक्षक, अब्जर्भर हो, जो विचारहरूलाई आउने जाने देख्छ, शरीर बदलिँदै गरेको देख्छ, तर आफै कहिल्यै बदलिँदैन। अद्वैतमा चेतना अर्थात् कन्सियसनेस नै त्यो मुख्य कडी हो जसले हामीलाई हाम्रो सत्यतर्फ लैजान्छ र हामीलाई त्यो ब्रह्मको अनुभव गराउँछ। चेतनालाई पर्यवेक्षक अर्थात् साक्षी बताइएको छ, जो तपाईँको हरेक अनुभवको आधार हो, जो सबै कुरा देख्दा पनि मौन बसिरहन्छ। जहाँ आजको आधुनिक विज्ञान र धेरै दार्शनिकहरूले चेतना शरीरसँग जोडिएको मान्छन्, अर्थात् हामी जे जति अनुभव गरिरहेका छौँ, महसुस गरिरहेका छौँ, विचार गरिरहेका छौँ वा कुनै काम गरिरहेका छौँ, त्यो सबै हाम्रो भित्रको चेतनाका कारण भइरहेको छ भन्छन्। तर अद्वैत ठिक यसको उल्टो भन्छ। त्यसका अनुसार चेतनाको हाम्रो शरीरसँग कुनै सम्बन्ध नै छैन। त्यो चेतना हाम्रो जन्मभन्दा पहिले पनि थियो र हाम्रो मृत्युपछि पनि रहन्छ। जब हामी कुनै विचार गर्छौँ वा कुनै अनुभव गर्छौँ, अर्थात् जे जति हामीसँग भइरहेको छ त्यसलाई जो देखिरहेको छ, अर्थात् जो यो सबै अब्जर्भ गरिरहेको छ, त्यही नै हाम्रो चेतना हो। जब तपाईँ भन्नुहुन्छ कि म सोचिरहेको छु, म देखिरहेको छु, म महसुस गरिरहेको छु, अब एकछिन रोकेर आफैसँग सोध्नुहोस् कि त्यो म को हुँ जो यो सबै देखिरहेको छ, महसुस गरिरहेको छ, सोचिरहेको छ। तपाईँको शरीर, तपाईँको नाम, तपाईँको पहिचान केवल एउटा माध्यम हो, तर यी सबै भावनाहरू र अनुभवहरूभन्दा पर बसेर जो यो सबै देखिरहेको छ, अर्थात् तपाईँको सम्पूर्ण अस्तित्वलाई जो अब्जर्भ गरिरहेको छ, जो यी सबैको साक्षी छ, त्यही नै वास्तविक म हो र त्यही नै हाम्रो वास्तविक पहिचान हो, अर्थात् हाम्रो चेतना। हेर्नुहोस्, जो मानिसहरू आध्यात्मिकता बुझ्छन् उनीहरूलाई यी सबै कुराहरू स्पष्ट भइरहेका होलान्, तर जो यसलाई पहिलोपटक बुझिरहेका छन् उनीहरूलाई अहिले यो अलि जटिल लागिरहेको होला। तर फेरि पनि म तपाईँलाई सरल तरिकाले बुझाउने प्रयास गर्छु। के तपाईँले कहिले त्यो अनौठो सपना देख्नुभएको छ जसमा हामी यस्तो संसारमा हुन्छौँ जसको हाम्रो वास्तविक जीवनसँग साझै कुनै सम्बन्ध हुन्छ? अर्थात् सपनामा हाम्रो एउटा अलगै संसार हुन्छ। हरेक सपनामा हाम्रो अलग अलग वास्तविकता हुन्छ, अलग अलग भूमिका हुन्छ र थरी थरीका अनुभव हुन्छन्। अनि जब हामी सुतिरहेका हुन्छौँ त्यहाँ न हाम्रो शरीर पूर्ण रूपमा उपस्थित हुन्छ, न हाम्रो दिमाग पूर्ण रूपमा सक्रिय हुन्छ। त्यही पनि त्यो सपनामा एउटा म हुन्छ। त के त्यो सपनामा जो म छ त्यही नै वास्तविकता हो वा जो बाहिर सुतिरहेको छ त्यो? हेर्नुहोस्, अब दुईवटा म छन्, एउटा जो सपनाभित्र छ र एउटा जो सपनाभन्दा बाहिर छ र जो त्यो पुरा सपनालाई अब्जर्भ गरिरहेको छ। अर्थात् वास्तविकता त यही हो जो अब्जर्भर हो। सपना त केवल एउटा मिथ्या हो। तर जबसम्म तपाईँ सपनामा हुनुहुन्छ तपाईँ त्यही सपनाको अलमलमा फसेर बस्नुहुन्छ। जबसम्म तपाईँ जाग्नुहुन्न तबसम्म तपाईँ आफ्नो सत्यतासँग भेट्न सक्नुहुन्न। अहिले तपाईँ आफ्नो सपनाबाट जाग्नुभयो र जागृत अवस्थामा आउनुभयो र जहाँ तपाईँलाई थाहा भयो कि यो त केवल एउटा सपना थियो। तर अद्वैतले भन्छ कि हाम्रो यो जागृत अवस्था पनि एउटा सपना नै हो। फरक यति हो कि यो सपना लामो चल्छ र यति वास्तविक लाग्छ कि हामी यसलाई नै सत्य मानिरहेका हुन्छौँ। यो वेदान्त र उपनिषदमा यस्ता चार अवस्थाहरू बताइएका छन्। त्यसमा पहिलो छ सुसुप्ति अवस्था, जहाँ केही हुँदैन, अर्थात् तपाईँ गहिरो निद्रामा वा गहिरो ध्यानमा एक शून्य जस्तो अनुभव गर्नुहुन्छ, अर्थात् डिप स्लिप स्टेट। दोस्रो हो स्वप्न अवस्था, जहाँ हामी आफ्नो सपनाको एउटा अलग संसार बनाउँछौँ। र तेस्रो हो जागृत अवस्था, अर्थात् अहिले हामी जो बाँचिरहेका छौँ, जो अनुभव गरिरहेका छौँ, त्यो हाम्रो आजको वास्तविकता। र यसबाहेक चौथो हो तुरीय अवस्था। यो न त गहिरो निद्रा हो, न सपना हो, न त जागृत, बरु यो ती तिनैको साक्षी अर्थात् अब्जर्भर हो। त्यही नै हाम्रो शुद्ध चेतना र त्यही नै ब्रह्म हो। हाम्रो आजको यो वास्तविक पहिचान, जसलाई मानिसहरू चिन्छन्, जसलाई तपाईँ आफै चिन्नुहुन्छ, हामी बस त्यही अल्झिएका छौँ, जस्तै सपनामा अल्झिएका हुन्छौँ। यो जो हामीलाई आज असली जिन्दगी लाग्छ, त्यो पनि एउटा सपना जस्तै हो, जहाँ केही पनि स्थायी छैन। तर एउटा चिज जो कहिल्यै मर्दैन, जो कहिल्यै मेटिँदैन, त्यो हो हाम्रो वास्तविक सत्य, अर्थात् हाम्रो त्यो शुद्ध चेतना जो सबै कुरा हुँदाहुँदै पनि देखिरहेको छ। तर अब प्रश्न यो छ कि यदि चेतना नै ब्रह्म हो र सबै कुरा त्यसैबाट बनेको हो भने हामी यो संसारलाई अलग अलग किन देख्छौँ? किन हामीलाई लाग्छ कि म अलग छु? तपाईँ अलग हुनुहुन्छ र सबै कुरा अलग छ। यसको कारण हो माया। यदि तपाईँले हेर्नुभयो भने हाम्रा जति पनि ग्रन्थ वा वेदहरू छन्, त्यसमा त्यो संसारलाई माया भनिएको छ। यही संसार जसलाई तपाईँ सत्य मान्नुहुन्छ, जसमा तपाईँ अल्झिएको हुनुहुन्छ, त्यो वास्तवमा केवल एउटा मिथ्या हो। त्यो वास्तवमा केवल एउटा मिथ्या हो। र यही कुरा अद्वैत वेदान्त पनि भन्छ। तर यहाँ अर्को एउटा कुरा पनि बुझ्नुहोस् कि मिथ्याको अर्थ झुट होइन। मिथ्याको अर्थ हो जो तपाईँ देखिरहनु भएको छ त्यो न पूर्ण रूपमा सत्य हो, न पूर्ण रूपमा असत्य। यो सत्य र असत्यको बीचमा जो पर्दा लागेको छ त्यही नै माया हो। मायाको अर्थ हो पर्सेप्सन वा भ्रम र अज्ञानको आवरण। हेर्नुहोस्, जबदेखि हामीले जन्म लियौँ तबदेखि लिएर अहिलेसम्म हाम्रो वरिपरिका मानिसहरूले, यो समाजले, हाम्रा अनुभवहरूले हामीलाई यो संसार हेर्ने एउटा नजरिया दिएको छ, अर्थात् एउटा पर्सेप्सन बनाएको छ। र यिनै पर्सेप्सन र अज्ञानताका कारणले हामी कहिल्यै यो सोच्न सक्दैनौँ कि हाम्रो वास्तविक पहिचान के हो, किनकि मायाको प्रभाव यति गहिरो हुन्छ कि हामी केवल अरूको जीवन, पैसा, सफलता र बाहिरी चिजहरूमा नै अल्झिएका हुन्छौँ, तर यो जान्ने प्रयास गर्दैनौँ कि वास्तवमा हामी को हौँ र आखिर हामी यहाँ के गरिरहेका छौँ। तर अद्वैत वेदान्त हामीलाई भन्छ कि न त यो संसार तपाईँभन्दा अलग छ, न त त्यो परम सत्ता तपाईँभन्दा अलग छ। तपाईँ नै यो संसार हो र तपाईँ नै त्यो परम सत्ता हो। केवल एउटै चेतना छ जसले तपाईँलाई, मलाई र यो पुरा सृष्टि बनाइरहेको छ। तर जबसम्म हाम्रो अगाडि मायाको पर्दा रहन्छ तबसम्म हामी त्यो सत्य जान्न सक्दैनौँ। यदि यसलाई अझ सरल तरिकाले बुझ्नु छ भने फेरि हामीले त्यही सपनामा जानुपर्नेछ। अब सोच्नुहोस्, तपाईँ एउटा सपना देखिरहनु भएको छ। अहिले त्यो सपनाभित्र तपाईँको एउटा पात्र छ र त्यो पात्र जे पनि हुन सक्छ। तपाईँ एउटा व्यवसायी, भिखारी, एउटा बच्चा वा एउटा सुपर हिरो, अर्थात् जे पनि हुन सक्नुहुन्छ। र त्यो सपनामा तपाईँ बिना पनि अन्य धेरै मानिसहरू छन् र एउटा पुराको पुरा संसार छ। अब जो सपनामा तपाईँको पात्र छ उसलाई थाहा छैन कि यो केवल एउटा भ्रम हो। उनी त्यो सपनालाई नै सत्य मानेर डराउँछ, रुन्छ, भाग्छ, महसुस गर्छ, जस्तै सबै कुरा वास्तवमा भइरहेको छ। तर के त्यो सपना वास्तवमा सत्य हो? होइन, त्यो त केवल एउटा माया हो। अब यो कुरालाई ध्यान दिएर बुझ्नुहोस्, सपना कसले देखिरहेको छ? त्यो व्यक्ति जो यस समय वास्तविक संसारमा सुतिरहेको छ। अब सोच्नुहोस्, त्यो सपनामा जो पात्र छ, जो संसार छ र तपाईँ बिनाका बाँकी सबै जति पनि पात्रहरू छन् ती कसले बताए, ती कसले बनाए? के त्यो कसै अरूले बनायो? होइन, सपनामा ती सबै पात्रहरू, हरेक वस्तु त्यही एक चेतनाबाट बनेका हुन् जो व्यक्ति सपनाभन्दा बाहिर सुतिरहेको छ। अर्थात् सपनाभित्र जति पनि कुरा छ त्यो सबै त्यही एक अब्जर्भरको चेतनाबाट निस्केको छ र त्यही अब्जर्भर नै वास्तविक सत्य हो। सपनामा यदि तपाईँलाई कसैले मारिरहेको छ र तपाईँ मार खाइरहनु भएको छ, तब मर्नेवाला र मार खानेवाला दुवै त तपाईँ नै हो, किनकि दुवैको स्रोत एउटै चेतना हो। तपाईँलाई त्यो अनन्त चेतना हो जसले त्यो पुरा सपना बनाइरहेको छ। अब बुझ्नुहोस्, सपनामा सबै कुरा बदलिन्छ, तर जो सुतिरहेको छ, जो सबै कुरा देखिरहेको हुन्छ, त्यो बदलिँदैन। र यही कुरा अद्वैत वेदान्त भन्छ। यही जो हाम्रो वास्तविक जीवन हो, यो पनि एउटा सपना जस्तै माया हो।
तर यदि तपाईँले त्यो ब्रह्मलाई चिन्नुभयो भने सर्वप्रथम यो अनुभव हुनेछ कि यी सबै मानिसहरू, यी सबै जीवहरू, यो पुरा संसार तपाईँसँग नै जोडिएको छ र तपाईँ नै यो सबै कुरा हो। त्यो समय जब यो अनुभूति हुन्छ तब स्वार्थ, काम, क्रोध, ईर्ष्या सबै समाप्त हुन्छ, किनकि तब बुझिन्छ कि तपाईँ बिना यहाँ कोही छैन। बिल्कुल त्यो सपना जस्तै सबै कुरा तपाईँ हो र तपाईँबाट नै सबै कुरा छ। जहाँ केवल एउटै कुरा जरुरी छ, त्यो हो जाग्नु र त्यो ब्रह्मको अनुभव गर्नु जो यो सबै देखिरहेको छ। तर अब सबैभन्दा ठुलो प्रश्न तपाईँको दिमागमा यही आउनेछ कि यदि यो सबै कुरा माया हो, एउटा भ्रम हो, फेरि के हामीले यो सबै छोडेर सन्यासी बन्नुपर्छ? यदि यो संसार केवल एउटा सपना हो भने फेरि यसमा बाँच्नुको अर्थ नै के छ? तर अद्वैतले यो भन्दैन कि तपाईँ मायाबाट भाग्नुहोस्, बरु तपाईँ त्यो मायालाई चिन्नुहोस्। तपाईँ परिवार र नाताहरू पनि निभाउनुहुन्छ, तपाईँ जागिर पनि गर्नुहुन्छ र तपाईँ आफ्नो लक्ष्यको पछाडि पनि दौडिनुहुन्छ। तर अब तपाईँको नजर बदलिनेछ। जब तपाईँ कुनै तनाव वा स्ट्रेसफुल स्थितिमा हुनुहुन्छ र तब तपाईँ त्यो ब्रह्मलाई महसुस गर्नुहुन्छ, तब तपाईँलाई याद रहन्छ कि यो त बस एउटा लहर हो र म पुरा एउटा महासागर हो। तपाईँको भित्र त्यो सर्भाइभल मोड समाप्त हुनेछ, जहाँ हरेक दिन बस भागदौड, हरपल डर र हरेक बिहान एउटा नयाँ चिन्ता हुन्छ। त्यो अनन्त लुप जसमा तपाईँ फँसेका हुनुहुन्छ, अद्वैतले त्यो लुपलाई तोडिदिन्छ। तपाईँले कहिले लुसिड ड्रिमको बारेमा सुन्नुभएको छ? यो एउटा यस्तो अनुभव हुन्छ जब मान्छे सपनामा हुँदा हुँदै पनि जान्दछ कि यो सपना हो। अर्थात् हामी सपनामा पनि एउटा जागृत अवस्थामा हुन्छौँ। अर्थात् त्यसपल हामी त्यो चेतनासँग जोडिन्छौँ जसले यो सपना बनाइरहेको छ, र फेरि त्यो सपनाभित्र त्यही र फेरि त्यो सपनाभित्र त्यही क्रिएटर हुन्छ, र फेरि त्यो सपनाभित्र त्यही क्रिएटर बन्छ, र फेरि त्यो सपनाभित्र त्यही क्रिएटर बन्छ। र अद्वैत वेदान्त पनि यही भन्छ कि हाम्रो यो जाग्दै गरेको जीवन पनि केही त्यस्तै हो। जस्तै तपाईँले यो मायालाई चिन्नुहुन्छ, तब तपाईँ त्यो परम चेतनासँग जोडिनुहुन्छ जसले पुरा खेल रचेको छ, र यही बुझाइले पुरा समाजमा एउटा मेलमिलाप पैदा गर्छ, नाताहरूमा अझ बढी अपनत्व ल्याउँछ र अहङ्कारलाई पगालिदिन्छ। फेरि तपाईँ यो संसारलाई माया होइन, तर एउटा क्रिएटरले बनाएको लीलाको रूपमा हेर्न थाल्नुहुन्छ। अद्वैतको सार यही हो कि संसारलाई नछोड्नुहोस्, बरु त्यसलाई एउटा नयाँ नजरियाले बाँच्न सिक्नुहोस्। जब यो बुझाइ जीवनमा उत्रन्छ तब डर, चिन्ता, क्रोध र अहङ्कार हल्का हुन्छ, जसले हरेक अनुभव एउटा लीला बन्छ जो तपाईँको भ्रमलाई तोडेर त्यो ब्रह्मसँग भेट गराउँछ, र फेरि अन्तमा बस एउटै महसुस बाँकी रहनेछ, अहम ब्रह्मास्मि। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।